नयाँ नेतृत्व चयन र समसामयिक राजनैतिक प्रस्ताव पारित गर्दै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन पुस 3 गते सम्पन्न भयो। आफ्नो अनुकूल विधान संशोधन गरी तेस्रो पटक पार्टीको अध्यक्ष पदका लागि उम्मेद्वार बनेका केपी शर्मा ओलीको नेतृत्वमा 301 सदस्यीय केन्द्रीय कमिटी महाधिवेशनले निर्वाचित गर्यो। महाधिवेशनले चयन गरेको नेतृत्वमा हेर्दा भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई आत्मसात गर्ने गरेको नेतृत्व आउन नसकेको विश्लेषण गरिन्छ। त्यति मात्रै होइन, महाधिवेशनले पारित गरेको राजनैतिक प्रस्तावमा जेनजी विद्रोह र आजको नेपाली समाजका मागलाई सम्बोधन भएको देखिँदैन। केवल छ त पुरानै शैली, पुरानै नेतृत्व र पुरानालाई नै फाइदा पुग्ने परिवर्तन हो। आज काँग्रेस अप्ठ्यारो अवस्थामा आइपुगेको छ, तर काँग्रेसको बहुमत नेता तथा कार्यकर्ताहरूले जेनजी विद्रोहलाई आत्मसात गर्दै आफूहरू बदलिन तयार रहेको सन्देश त्यही भृकुटी मण्डपबाट आज दिइरहेका छन्, जुन कुरा एमाले दिन सकेको थिएन। एमालेको 11औं महाधिवेशनले केही नवयुवा समूहलाई भाग दिनु बाहेक पुरानै नेतृत्वलाई अनुमोदन गर्यो। अहिले काँग्रेसको दोस्रो विशेष महाधिवेशनले पुरानो शैली र नेतृत्वलाई मात्रै चुनौती दिएको छैन, पार्टीगत संरचनामा पनि आमूल परिवर्तन र जेनजी विद्रोहलाई आत्मसात गर्ने गरी आफूलाई प्रस्तुत गरेको छ। यो महाधिवेशन केवल पार्टीभित्रको शक्ति सङ्घर्षको मञ्च मात्र बनेको छैन, यसले देशको शासकीय संरचना, राजनैतिक संस्कार र संवैधानिक अभ्यासमाथि नै गम्भीर बहस सुरु गरिदिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यस विशेष महाधिवेशनमा पेश गरेका राजनैतिक प्रतिवेदनले काँग्रेसलाई चलायमान बनाएको मात्रै होइन, मुलुकको शासन प्रणाली कतातिर जानुपर्छ भन्ने प्रश्नलाई फेरि एकपटक केन्द्रमा ल्याइदिएको छ। दोस्रो विशेष महाधिवेशनको तेस्रो दिनसम्म आइपुग्दा स्पष्ट देखिएको कुरा के हो भने यो महाधिवेशन कुनै गुटको औपचारिकता होइन, बरु तल्लो तहबाट उठेको असन्तोष, जेनजी आन्दोलनपछि देखिएको राजनैतिक वितृष्णा र पुरानो शैलीको राजनीतिप्रति जनतामा जमेको आक्रोशको संस्थागत अभिव्यक्ति हो। सोमबार महामन्त्री द्वयले छुट्टा छुट्टै राजनैतिक प्रतिवेदन पेश गरे। शैली, शब्द र केही प्राथमिकतामा फरक देखिए तापनि दुवै प्रतिवेदनको मूल आत्मा एउटै देखिन्छ। शासनमा जवाफदेहिता, राजनीतिमा नैतिकता र संस्थामा स्वायत्तता प्रतिवेदनका मूल मर्म हुन्। दुवै प्रतिवेदनले केही साझा एजेन्डा प्रष्ट रूपमा बाहिर आएका छन्, जसले काँग्रेसलाई मात्रै होइन समग्र नेपाली राजनीतिलाई नै नयाँ दिशातर्फ धकेल्न सक्ने सम्भावना बोकेका छन्। पहिलो दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाइने, प्रधानमन्त्रीमा पुरानै अनुहार दोहोर्याइरहने प्रवृत्तिले जनतामा चरम असन्तुष्टि जन्माएको निष्कर्ष दुवै महामन्त्रीहरूको प्रतिवेदनको साझा बिन्दु हो। महामन्त्री गगन थापाले पार्टी विधान संशोधन गर्दै काँग्रेसको तर्फबाट अब कोही पनि व्यक्ति दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाइने स्पष्ट प्रस्ताव अघि सारेका छन्। उनले यो प्रावधान लागू गर्न संविधान संशोधनका लागि समेत काँग्रेसले नेतृत्वदायी भूमिका खेल्ने संकल्प गरेका छन्। उता विश्वप्रकाश शर्माले पनि कुनै एक दलको तर्फबाट एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाइने व्यवस्था संविधानमै राख्न पहल गरिने प्रस्ताव गरेका छन्। उनका अनुसार पुरानै अनुहार दोहोरिनुले लोकतन्त्रको आत्मालाई कमजोर बनाएको छ। यो प्रस्ताव केवल देउवा, ओली वा प्रचण्ड जस्ता पात्रसँग मात्रै सम्बन्धित छैन। यो सिस्टम सुधारको प्रस्ताव हो, जसले नेतृत्वलाई पुस्तान्तरणतर्फ धकेल्ने लक्ष्य राख्दछ।